नमस्कार। विश्वभरिबाट यो प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सबै महानुभावहरूलाई म प्रेम बानिया, अमेरिकाको जोर्जिया एटलान्टाबाट। नेपालको पछिल्लो परिस्थिति अनि संसारभरि रहेका नेपालीहरूको चाहना, संसारभरि रहेका नेपालीहरूको भावना अनि देश समृद्धिको प्यास लालसा, यी सबै विषयमा म बेला बेलामा यो फेसबुक लाइभ मार्फत कार्यक्रम गर्दै आइरहेको छु। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग प्रत्यक्ष प्रसारण न्युयोर्कबाट गरिसकेपछि आज नेपालका उपप्रधान तथा स्वास्थ्य एवं जनसङ्ख्या मन्त्री उपेन्द्र यादव आज यहाँ मसँग हुनुहुन्छ। यो स्थान अमेरिकाको जोर्जिया एटलान्टा हो र सन्दर्भ हो पहिलो विश्व नेपाली स्वास्थ्य सम्मेलन। यो यहाँ जारी छ र यस क्रमका बीचमा आज म नेपालकै स्वास्थ्य अनि नेपाली राजनीतिको पनि स्वास्थ्य अनि नेपाली नागरिकको पनि स्वास्थ्यका विषयमा छोटो कुराकानीका लागि उपस्थित भएको छु। तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। प्रतिक्रियालाई हामी केही बेरपछि समेट्न पनि सक्छौँ। यो बीचमा
हेलो।
अलिकति देशको परिवर्तन, अलिकति देशको समृद्धि अनि अलिकति फरक प्रस्तुतिहरूका बीचमा हामीले तपाईँलाई केही महत्त्वपूर्ण जानकारी गराउँछौँ।
ए भोलि के अरे राति आउनु।
प्रविधि यस्तो भइसकेको छ कि तपाईँ जहाँ हुनुहुन्छ, म जहाँ छु, यसले फरक पार्दैन। विषय र यसका सन्दर्भहरू त्यहीँ त्यसै गरी रहन्छन्। विषय र परिस्थिति फरक हुन सक्छ, तर देशका निमित्त अथवा नागरिकका निम्ति गर्ने प्रयासहरू जहाँबाट पनि गर्न सकिँदो रहेछ। अझ मिडियाका माध्यमबाट त तपाईँ जहाँ भए पनि यो काम गर्न सक्नुहुन्छ। पछिल्लो समयमा प्रविधिमा आएको उन्नत विकासले म ढिलो नगरिकन उपप्रधानमन्त्रीज्यूलाई तपाईँको फ्रेममा इन्ट्री गराउँछु। हार्दिक स्वागत छ उपप्रधानमन्त्रीज्यू।
धन्यवाद।
कस्तो छ हाल खबर देशको? भर्खरै अमेरिका आउनुभएको छ।
ठिकै छ।
हजुर, पहिलो प्रश्न, तपाईँ अमेरिका आउँदै गर्दा नेपालमा डेङ्गुको प्रब्लमलाई लिएर धेरै किसिमको प्रश्नहरू उठेका थिए। त्यो तपाईँको कार्यकाल, तपाईँ स्वास्थ्य मन्त्री पनि भएको हिसाबले डेङ्गुका लागि गर्ने कोसिसहरू पर्याप्त रूपमा गर्न नसकिएको हो?
अब यो के हो भन्दाखेरि डेङ्गु लाग्ने भन्दा अगाडि नै स्वास्थ्य मन्त्रालयमा एपिडेमिक डिपार्टमेन्ट छ, त्यसले तयारी हालतमा बस्छ। त्यो डेङ्गु पनि हुनसक्छ, झाडा पखाला पनि हुनसक्छ, अन्य रोगहरू पनि हुनसक्छ, तयारी हुन्छ। र तयारी हालतमा रहेको कारणले त्यो लाग्ने बित्तिकै स्वास्थ्य मन्त्रालय सम्पूर्ण शक्तिको परिचालन गर्यो र त्यसबाट नोक्सान एकदमै मिनिमाइज भएर गएको छ। र डेङ्गु मच्छर के हो भन्दाखेरि पानी जम्मा हुने ठाउँमा बढ्ने हो। र हाम्रो नेपालमा के छ भने ठाउँ ठाउँमा सहरहरूमा पानी जम्मा गरेर राख्ने, फोहोर राख्ने, टायरहरू काटेर फालिदिने, बोतलहरू फाल्ने जस्ता कारणहरू जताततै हुँदाखेरि त त्यो डेङ्गुको मच्छरका लार्भाहरू बढ्ने र डेङ्गु बन्ने स्थिति त रहिरहन्छ। त्यस कारणले त्यसलाई चाहिँ के हो भन्दाखेरि रोग लागेपछि त डाक्टरले उपचार गर्ने काम भइरहेको छ। आज हजारौँ मान्छेले ज्यान बचाइएको छ। स्वास्थ्य मन्त्रालय नसके भए कसरी यत्रो मान्छेको ज्यान बच्थ्यो र? अर्को कुरा के हो भने सबै लाग्नुपर्छ। नेपाल जस्तो मात्र मुलुक होइन, नेपालभन्दा धेरै विकसित मुलुकहरू थाइल्यान्डमा, फिलिपिन्समा, तपाईँको चाहिँ के अफ्रिकन मुलुकहरूमा यो त भयावह स्थिति थियो। र सबैले सफाइमा ध्यान दिँदाखेरि डेङ्गुको लार्भाहरू नष्ट गर्ने, लार्भा हुन नदिने गरी सफाइ राख्दाखेरि यो आफै नियन्त्रण भएर जाने हो। र स्वास्थ्य मन्त्रालयले मलाई लाग्छ यसमा ठुलो एचिभमेन्ट हासिल गरेको छ कि डेङ्गुलाई जुन खतरा देखा परेको थियो त्यसबाट रोकेको छ, खतरालाई बढ्न दिएको छैन। र डेङ्गुबाट मरेको भनेको सङ्ख्या 6 जना भएको छ। अब 6 जनामा पनि हेल्थ अडिट गर्दैछौँ हामी। त्यो डेङ्गुकैबाट मरेको हो या अन्य रोग लाग्दाखेरि फिभरबाट एक्सपायर भएको हो। किनभने डेङ्गु रोगबाट, डेङ्गु भनेको त्यसबाट मान्छे हतपति मरिहाल्दैन, त्यसले हाई फिभर ल्याउने हो, रेस्ट गर्ने हो र झोल पदार्थ खाँदाखेरि त्यो निको भएर जाने हो। डेङ्गुको त खासै अहिले त भन्यो भने मेडिसिन पनि बनाएको छैन साइन्टिस्टहरूले, त्यही सिटामोल प्रयोग गर्ने हो ज्वरो कम गर्नलाई। त्यो बिस्तारै बिस्तारै त्यो प्लेटलेट्स घट्छ, त्यसपछि बिस्तारै बिस्तारै बढ्न थाल्छ, रिकभर भएर निको हुन्छ। ज्यादा के छ भन्दाखेरि त्यहाँनिर अलिकति दुष्प्रचार पनि बढी भएको हो।
तर जस्तो डेङ्गुको मेडिसिनै पत्ता लगाएको छैन साइन्सले भन्दै गर्दा अथवा सरकारले आफ्नो तर्फबाट गर्ने कोसिसहरू राम्रोसँग नगरेको भन्ने आलोचना त सुनिराख्नु भएको होला नि।
अब यस्तो छ नि, आलोचना गर्न त सजिलो छ नि, तर के छ भन्दाखेरि काम गर्न आलोचना गर्नलाई मात्रै त कुनै ज्यादै फुर्सद हुन्छ होला, तर काम गरेको दिनरात जुटेको छ, सबैको जति आउने ज्वरो आउने जति सबैलाई टेस्ट गरेको छ, सबैको उपचार भएको छ। कहाँ उपचार टेस्ट लगायतमा कमी भयो त स्वास्थ्य?
केही डाटाहरू छ मन्त्रीज्यू?
त्यो त सबै डाटाहरू छ। डेली हाम्रो चाहिँ के छ भन्दाखेरि विभिन्न स्वास्थ्य कार्यालयहरूबाट, विभिन्न हस्पिटलबाट डेली हामीले डाटा स्वास्थ्य मन्त्रालय लिइराखेको हुन्छ र त्यो अपडेट छ। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि स्वास्थ्य मन्त्रालयले तपाईँको उसको क्षमता अनुसार प्रभावकारी ढङ्गले काम गरेकै छ, युद्ध स्तरमा काम गरेको छ। अब घर घरमा मच्छर फैलिने वातावरण राखेर स्वास्थ्यले के गर्छ? यो बिमारी यहाँ यो नेचमा त जस्तो थाइल्यान्डमा, फिलिपिन्समा के गर्यो भने तपाईँको जसले घरको अगाडि फोहोर राख्छ, पानी जम्मा हुन्छ, कानुन बनाएर तिनले पेनल्टी तिर्नुपर्ने व्यवस्था गर्यो। किनभने अनि मात्रै सफा गर्न थाले मान्छेले। भन्दाखेरि नेपालमा के छ भने सफा बस्ने हो भने त यो रोगै लाग्दैन, मच्छरै रहँदैन, रोगै लाग्दैन। भने त्यो कन्सेप्ट त हरेक नागरिकको, हरेक व्यक्तिको दिमागमा डाल्ने र व्यवहार र रहन सहनमा परिवर्तन ल्याउने काम त स्वास्थ्य मन्त्रालयले मात्रै सर्ट पिरियडमा गरेर त सम्भव छैन। त्यसैले सबैको त्यो दायित्व सबैको हो, सम्पूर्ण नागरिकहरू, सबै पक्षका व्यक्तित्वहरू, त्यो आलोचना गर्ने व्यक्तिको पनि हो, कमसेकम आफ्नो घर त सफा राखौँ ताकि मच्छर नफैलियोस् भनेर।
यसमा मेरो अलिकति हजुर, यसमा अलिकति यता अमेरिकाको अनुभव म यहाँलाई जानकारी गराउँछु। अमेरिकामा चाहिँ त्यस्तो खालको डिजिजहरू आक्रामक रूपमा आयो भने सरकार अथवा सरकारी निकायहरू अलि आक्रामक रूपमा जनता काममा पुग्छन्। जस्तो कि जनचेतनाको पार्ट एउटा भयो भने आक्रामक रूपमा को मान्छेहरूले देशभन्दा बाहिर ट्राभल गरेका छन् कि छैनन्, अथवा नेपालको उदाहरणलाई कम्पेरिटिभली हेर्ने हो भने त्यसरी एग्रेसिभली काम हुन्छ सरकारको तर्फबाट। को मान्छेले ट्राभल गर्यो अथवा कहाँबाट यसको सुरुवात भयो त्यसको कारणहरू पत्ता लगाउन अनि त्यसलाई निवारण गर्नको लागि एग्रेसिभली लागिन्छ। नेपालमा नेपाल सरकारले डेङ्गु रोग नियन्त्रण गर्नको लागि एग्रेसिभली गरेका कामहरू तिनवटा के के होला?
होइन, अब पहिलो कुरा त के छ भन्दाखेरि हामीले आउने नाकाहरूमा, जस्तै एयरपोर्टमा भन्छ, नाकामा हामीले चाहिँ के हो भन्दाखेरि पोस्ट राखेका हुन्छौँ, चेक पोस्ट, त्यहीँबाट चेक गर्छौँ पहिला। अब ओपन बोर्डर छ, कोही कताबाट कोही कताबाट छिर्छ, त्यो अलग कुरा हो, तर त्यहाँ छ। दोस्रो कुरा के छ भन्दाखेरि एपिडेमिक डिपार्टमेन्ट 24 घन्टा तयारी अवस्थामा रहन्छ र सङ्केत पाउने बित्तिकै ऊ दौड्छ। जस्तो यसको सुरुवात धरानमा भयो, धरानमा हुँदाखेरि सम्पूर्ण शक्ति धरानमा लाग्यो, उपचार भयो। त्यसपछि जहाँ जहाँ फैल देखा पऱ्यो लक्षण त्यहाँ त्यहाँ लाग्यो, जहाँ जहाँ देखा परेको छैन त्यहाँ पनि सतर्कताको लागि दौड्यो। तेस्रो के हो भन्दाखेरि नेसनल र इन्टरनेसनल एजेन्सिजहरू, खास गरिकन WHO, save the children लगायतका संस्थाहरू र अरू मुलुकमा भएका अनुभवहरू, यी साराको मिटिङ गरेर साराका सारा राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूलाई मैदानमा उतार्यो, आफू मात्रै गएर मैदान उतार्यो। त्यसपछि रक्त परीक्षण गर्नका लागि चाहिने आवश्यक किटहरू, हुन त किट अहिले त्यति प्रभावकारी देखा परेन, तर पनि चाहिँ के छ ल्याब र किटहरूको व्यवस्था तुरुन्त भयो र सारा मानिसहरूको परीक्षण गर्ने र पोजिटिभ देखिएकोलाई उपचार गर्ने कार्य गर्यो र त्यसले गर्दा त्यसको व्यवस्थापन गर्यो। र त्यसपछि एउटा अभियान, सफा रहौँ, मच्छरमा नाश गरौँ भनेर त्यसलाई हामीले के भन्यो भन्दाखेरि सर्च एन्ड डिस्ट्रोय, लार्भाहरू हेर्ने, डिस्ट्रोय गर्ने, फोहोरलाई हटाउने, पानी जम्न नदिने अभियानै चलायौँ। भन्दाखेरि यसरी चलाइएका अभियानहरू र गरेका उपचारहरू नेपाल जस्तो मुलुकको लागि सामान्य कार्य होइन।
ओके, देशको यो अवस्थापछि म अर्को विषय, मसँग धेरै प्रश्नहरू विषयहरू छैनन्। अर्को विषय देशको स्वास्थ्यको कुरा गरौँ, राजनीतिक स्वास्थ्यको। पछिल्लो समय नेपालको राजनीतिक अवस्था अझ बढी क्रिटिकल हुँदै गएको र जनतामा अझ बढी आक्रोश बढिरहेको अनि मान्छेहरूले विकल्प अझै खोज्न थालेको जस्तो सडकमा त्यस्तो देखिन्छ। तपाईँ सरकारको उपप्रधानमन्त्री अनि एउटा विभागीय मन्त्रालय पनि जिम्मेवारी लिइरहनु भएको व्यक्तित्व अनि नेपाली राजनीतिमा आफैले स्थापित गरेको एउटा शक्तिको पहाडमा उभिरहनु भएको व्यक्तित्व, तपाईँ अहिले नेपालको राजनीतिसँग हामी देशभन्दा बाहिर रहेका मानिसहरू सबैलाई सम्बोधन गर्ने गरी सकारात्मक र एकदमै पोजिटिभ भाइब्रेसन आउन सक्ने सकारात्मक सन्देशहरू के दिन सक्नुहुन्छ?
होइन, पहिलो कुरा त के हो भन्दाखेरि पोलिटिकल चेन्ज, राजनीतिक परिवर्तन हामीले तीव्र गतिका साथ गऱ्यौँ। एउटा मुलुक एकात्मक केन्द्रीकृत नियन्त्रित शासन प्रणालीबाट होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ट्रान्सफर हुनु, रूपान्तरित हुनु भनेको एउटा ठुलो ऐतिहासिक उपलब्धि नै हो। राजतन्त्रको अन्त, गणतन्त्रको स्थापना, एकात्मक प्रणालीको अन्त, सङ्घीय प्रणालीको स्थापना, एउटा निरङ्कुश परिपाटीबाट एउटा चाहिँ के छ नागरिक स्वतन्त्रता भएको लोकतान्त्रिक मुलुकमा रूपान्तरण, एउटा चाहिँ के छ भने धर्मनिरपेक्षता जस्ता ठुलै धेरै उपलब्धिहरू भएका छन्। त्यो उपलब्धिहरू राजनीतिक उपलब्धिहरू हुन्, त्यसलाई संस्थागत गर्नु पहिलो आवश्यकता नम्बर एक। यद्यपि त्यहाँ धेरै त्रुटिहरू छन्, नै राखेका छौँ, तथापि पनि उपलब्धि पनि ठुलो छ। एउटा ठुलो। अब राजनीतिक परिवर्तन भइसकेपछि हाम्रो जस्तो लिस्ट डेभलप कन्ट्री नेपाल भनेको के हो भने दुनियाँको सबभन्दा पछाडि परेको मुलुक हो। पछाडि परेको मुलुकमा के भन्दाखेरि आर्थिक रूपले अत्यन्त न्यून आय भएको मुलुक हो। त्यो न्यून आयभित्रबाट हामीले सामाजिक सेवा, जनताको आवश्यकताको परिपूर्ति गर्नुपर्छ। त्यसलाई त्यो न्यून आर्थिक क्षमताबाट कति जनताका महत्त्वाकांक्षालाई हामी पुरा गर्न सक्छौँ, एउटा ठुलो चुनौती छ। त्यसले गर्दाखेरि के हो भने हामीले अब आर्थिक परिवर्तनतर्फ लाग्नुपर्छ। कृषिलाई आधुनिकीकरण गर्ने, पर्यटनको विकास गर्ने, जलस्रोत विकास गर्ने, औद्योगिकरणतर्फ लैजाने, त्यसका लागि प्रविधि र पुँजीलाई भित्र्याउने लगायतका विषयमा हामी प्लान रूपमा अगाडि बढ्ने प्रयास गर्दैछौँ। तर राजनीतिक परिवर्तन त आन्दोलनबाट हुन्छ, विद्रोहबाट हुन्छ। आन्दोलन, विद्रोह र क्रान्तिबाट आर्थिक परिवर्तन चाहिँ हुँदैन छ। त्यसको लागि एउटा आफ्नो गति हुन्छ। त्यसले भन्ने बित्तिकै त्यो डेलिभरी दिइहाल्दैन। त्यसले एउटा कोर्स, एउटा टाइम त लिन्छ। एउटा बच्चा जन्मियो होइन, बच्चा जन्मियो 2 वर्षपछि किन म्याच्योर हुँदैन भनेर त्यो बच्चालाई कुट्न थाल्यो भने त पनि के उपलब्धि हुन्छ? अहिलेको स्थिति त्यो कि के भन्दाखेरि आर्थिक रूपले पछौटेपन भएको मुलुकहरूमा अत्यधिक अभावहरू हुन्छन्। त्यो अभाव आवश्यकताहरू असीमित हुन्छ। त्यसलाई परिपूर्ति गर्न राज्यले नसकिरहेको अवस्था हुन्छ। किनभने राज्यसँग स्रोत आयो भने न वितरण अगाडि हुन्छ, उत्पादन भयो भने वितरण हुने हो। त्यो बिचको अवस्थामा चाहिँ के छ त भन्दाखेरि अलिअलि गुनासाहरू, जनताका चाहिँ आवाजहरू सुन्न स्वाभाविकै हो। त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ र त्यसलाई रेस्पेक्ट गर्ने बित्तिकै जनतालाई चेतना पनि बनाउँछ। र अब हामीले आर्थिक परिवर्तन, सुशासन र भ्रष्टाचारको नियन्त्रण गर्दै अगाडि बढ्नुपर्छ र सेवाका क्षेत्रमा, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा हामीले लगानी बढाउनुपर्छ। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ के छ भने मुलुकमा समृद्धितर्फ जान थाल्ने, हामीसँग भएका साधन स्रोत, अघि मैले जलस्रोत, पर्यटन, कृषि लगायतका क्षेत्रलाई हामी अगाडि बढाउने हो भने एउटा समय अवधि पार गर्दै हामीले जनताका महत्त्वाकांक्षाहरू, आकांक्षा, आवश्यकतालाई परिपूर्ति गर्ने गरी अगाडि बढ्न सक्छौँ। तर त्यसको लागि समय र चाहिँ के भन्छ साधन स्रोत चाहिने हुन्छ। राजनीतिक शक्तिले मात्रै त आर्थिक परिवर्तन ल्याउँदैन, आर्थिक परिवर्तनको गति त आफ्नो हुन्छ। त्यो गतितर्फ हामी भर्खर प्रवेश गर्दैछौँ। त्यो अवस्थामा यत्रो परिवर्तन आयो, यहाँ गरिबी किन हटेन भन्छ मान्छेले भाव छ। अब गरिबी हटाउनलाई त गरिबीमा रोजगारी दिनु पर्यो, घाँस बाँस आवासको ग्यारेन्टी हुनु पर्यो, त्यो हुनको लागि आर्थिक समृद्धि पनि हुनु पर्यो।
तर आर्थिक समृद्धिका लागि हामीले राजनीतिक आधार चाहिँ बनाइसक्यौँ भन्ने तपाईँको तर्क कि हामी राजनीतिक सङ्घर्ष अझै गरिरहेका छौँ?
होइन, त्यसलाई सोच्छ राजनीति होइन, राजनीतिक रूपले होइन, एक हदसम्मको राजनीतिक सङ्घर्ष समाप्त भइसकेका छैन, तर राजनीतिकलाई एउटा परिवर्तन त हामीले ल्यायौँ।
हजुर,
त्यो परिवर्तन भनेको सङ्घीय गणतन्त्र नेपाल हो। आजको नेपाल लोकतान्त्रिक नेपाल हो, गणतान्त्रिक नेपाल हो। राजनीतिक परिवर्तन त भए, अब हामी चाहिँ के छ राजनीतिकमा बाँकी परिवर्तनहरू क्रमशः गर्दै जाउँला, तर मुख्य चाहिँ आर्थिक र सामाजिक परिवर्तन पनि चाहिन्छ। राजनीतिक परिवर्तन भयो, आर्थिक सामाजिक परिवर्तन भएन भने त्यो राजनीतिक परिवर्तन दिगो हुन सक्दैन।
एक्ज्याक्टली। यसको लागि
यो बाटोमा लाग्दाखेरि यसले के हुन्छ त भन्दाखेरि यसलाई प्लान्ड वेमा अगाडि बढाउनु पर्ने अहिलेको बेला हो। र जनताको जहाँसम्म आम मानिसको भावना भन्ने हो भने अब जनताले आर्थिक परिवर्तन खोजेको छ, जीवन प्रणालीमा खोजेको छ, गरिबी, बेरोजगारी, अस्वस्थता र अभावबाट मुक्ति चाहेको छ। त्यो आर्थिक परिवर्तनबाट सम्भव छ। राजनीतिक परिवर्तनले त अधिकारको कुरा गर्छ, राज्यका संरचनाको कुरा गर्छ, प्रशासनिक सेवा र सुविधाको कुरा गर्न सक्छ, तर आर्थिक परिवर्तन नगरिकन, समृद्धि नल्याइकन, विकास नगरिकन त सेवा त दिन सक्दैन।
एक्ज्याक्टली प्रश्न
त्यही पोइन्टमा अहिले नेपाल उभिएको छ।
त्यहीँनिर हो प्रश्न। आर्थिक समृद्धि कसरी ल्याउने सरकारको योजना छ अथवा कसरी सम्भव छ यो?
अब पहिलो दुई तिनवटा कुराहरू छ। एउटा कुरा के हो भन्दाखेरि हामीसँग स्रोत के छन् आर्थिक समृद्धि ल्याउने? पहिलो आधार भनेको अहिले हामी जलस्रोत हौँ, दोस्रो कृषि, पर्यटन, ह्युमन रिसोर्सेस, यी चारवटा क्षेत्रलाई हामीले सदुपयोग गर्ने गरी हामी अगाडि बढ्दैछौँ। अब यहाँले सुन्न, केही दिन अगाडि लोड सेडिङ हुन्थ्यो, आज लोड सेडिङ छैन, यो एउटा एचिभमेन्ट हो। अब 5-6 महिनापछि हामीसँग पुरा पावर हुन्छ। पावर हुँदाखेरि इन्डस्ट्रीहरू चलाउनलाई हामी, उद्योगहरू चलाउनलाई हामी पावर दिन सक्छौँ र त्यो विकास भएर जान्छ। त्यो सँगसँगै हामीले कृषिमा परिवर्तन ल्याउने प्रयास गर्दैछौँ। हाम्रो कृषि प्रणाली के छ भने परम्परागत प्रणाली छ, यसलाई आधुनिकीकरण गर्ने गरी हामी डिजाइन गर्दैछौँ। कृषिमा परिवर्तन, उद्योगमा परिवर्तन र चाहिँ के छ भन्दाखेरि पर्यटनमा चाहिँ के छ भन्दाखेरि विकास गरेरै गर्दै अगाडि बढ्ने हो नि। हाम्रा आधारहरू छन् जसबाट हामी समृद्धिलाई हासिल गर्न सक्छौँ। तर त्यसमा चाहिँ के छ भन्दाखेरि केही धैर्यताको पनि आवश्यकता पर्छ। त्यो चाहने बित्तिकै भइहाल्ने होइन, चाहेर गर्न थालेपछि गर्दै गर्दै जाँदा हुने हो।
तर जनताले कस्तो प्रश्न गर्ने रहेछन् भने उपप्रधानमन्त्रीज्यू, सरकार दुई तिहाईको सरकार, त्यत्रो बहुमतका बीच बनेको सरकार बलियो छ, यसले तीव्र गतिमा आर्थिक समृद्धिको जनतालाई सन्तुष्ट पार्ने काम गर्ला भन्ने रहेछ।
होइन, अब
अब यो 2.5 वर्षको बिचमा के भयो उन्नति?
यो यहाँले प्रश्न गरिरहँदाखेरि प्रश्न कन्ट्राडिक्ट गर्दैन। दुई तिहाईको सरकारले त कानुन बनाउन दुई तिहाई चाहिन्छ, संविधान संशोधन गर्न सक्छ, संरचना फेर्न सक्छ, तर दुई तिहाईले निर्णय गरेर औद्योगिकरण त हुँदैन। दुई तिहाईले निर्णय गरेर मुलुकमा चाहिँ के ठुल्ठुला सडक एकै दिनमा त बन्दैन, होइन?
I mean, मेरो प्रश्न चाहिँ स्थायित्वका लागि दुई तिहाईको सरकार पर्खिएका थियौँ नि, होइन?
त्यो के अरे दुई तिहाईले निर्णय गरेर एग्रिकल्चर आधुनिकरण हुँदैन, दुई तिहाईले निर्णय गर्ने बित्तिकै व्यावसायिकरण मुलुक त बन्दैन, होइन? अर्थतन्त्र बर दरो त निर्णय गर्ने बित्तिकै त हुँदैन नि।
तपाईँको प्रश्न,
त्यसको उपयोग त्यहाँ खोज्ने होइन, होइन
तपाईँको जवाब यो ढङ्गबाट ठिक छ, तर मैले सोधेको चाहिँ स्थायित्व खोजिरहेको थियो नि, होइन? हामी सरकार अलि बलियो सरकार बनिदियो भनेदेखि त्यसले विकासका लागि महत्त्वपूर्ण बलिया निर्णयहरू गर्दै जाला अनि त्यसबाट समृद्धिको आश गर्न सकिएला भन्ने थियो नि।
होइन पहिले
दुई तिहाईले
होइन, निर्णय त हामीले निर्णयहरू हामीले गरेका छौँ। अब भनौँ न, हामीले निर्णय गऱ्यौँ पूर्व पश्चिम रेलवे लाइन इस्टाब्लिस गर्ने, त्यसका सर्वेहरू भइरहेछ, तर त्यो इस्टाब्लिस गर्न त ह्युज एमाउन्ट चाहिन्छ, भइरहेछ।
मलाई
हामीले चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय हवाई अड्डाहरू बनाउने कुरा गरिरहेछौँ। अब निजगढ बनाउने, पोखराको करिब करिब निर्माणको काम अन्तिममा पुगेको छ। अब केही महिनापछि चाहिँ लुम्बिनीको चालु हुँदैछ। होइन, हामीले चाहिँ के छ भन्दाखेरि हाइड्रो पावरकोमा हामीले सुरु गर्ने भएका छौँ। अहिले लोड सेडिङ हटाएर हामीले अहिले घर आफ्नो उपयोगका लागि पावर हामीले जेनेरेट गर्न सकेका छौँ। अब सरप्लसमा जाँदै गर्दाखेरि त्यसले चाहिँ के छ भन्दाखेरि रिटर्न दिन थाल्छ बढी। भने त्यो बाटोमा त हामी लाग्दैछौँ। हामीले स्वास्थ्यका क्षेत्रमा प्रत्येक गाउँ प्रत्येक वार्डमा हस्पिटल पुर्याउने र उपचार दिनेको लागि हस्पिटलहरू निर्माण गर्दैछौँ।
1200वटा नयाँ हस्पिटल बनाउने हामीले जुन ल्यायौँ, तर त्यो योजना ल्यायौँ, बजेटिङ पनि गऱ्यौँ, तर त्यो चाहिँ के, त्यो त एउटा निर्माण भइसकेर चालु हुनका लागि त समय लिन्छ कि लिँदैन? दुई तिहाईले निर्णय गर्ने बित्तिकै अल्लाउद्दिनको जादुई चिराग जस्तो जे निर्णय गर्यो त्यो भइ त हाल्दैन।
अफकोर्स समयले। तर सरकारसँग जनताको आक्रोश, निराशा त देखिन्छ नि सडकमा, त्यो तपाईँहरूले महसुस गर्नुभएको छैन?
होइन, एउटा छ नि, एउटा निराशा, एउटा के छ भन्दाखेरि जुन दुईटा पक्ष छ त्यसको, एउटा जनताले चाहेको भावना जस्तो तुरुन्त प्राप्त हुन नसक्नु एउटा कारण छ भने, दोस्रो कारण निराशामा दोस्रो कारण भड्काउने भड्काववादी पनि छ। जस्तो जुन मुलुकमा सङ्घीय गणतन्त्र स्थापित हो, सङ्घीयता र गणतन्त्रका विरुद्धमा पनि जनमत तयार गर्ने प्रयास भइरहेछ। त्यसले अहिलेको सिस्टमकै विरुद्धमा चाहिँ के छ भन्दाखेरि प्रचारहरू भइरहेछ के सङ्घीयता आयो, गणतन्त्र आयो, यसले विकास गर्दैन भनेर। त हिजो राणातन्त्र थियो त के विकास भयो? हिजो राजतन्त्र थियो त के विकास भयो र? हिजो एकतन्त्रीय व्यवस्था त खै विकास? नेपाल त संसारकै दरिद्र मुलुकमा पुगेन। सङ्घीय गणतन्त्रले विकास नभएको भए त अमेरिकाले विकासै गर्ने थिएन, ब्राजिलले विकासै गर्ने थिएन, तपाईँको जर्मनले विकास गर्ने थिएन, भारतले पनि विकास गर्ने थिएन। भन्दाखेरि त्योतर्फ गहिरिएर सोच्नु सट्टा सतही रूपमा चाहिँ के छ भने आएको परिवर्तनलाई का विरुद्ध उभिने तपाईँको संस्थाहरू, व्यक्तिहरूको प्रचारबाजी पनि अलिकति भएको छ। त्यसले आएको लोकतन्त्रको गलत लाभ लिने कोसिस पनि गरे हो, तर त्यो सम्भव छैन पछि गएर कालान्तरमा। तथापि पनि चाहिँ के हो भन्दाखेरि सरकारले गर्न सक्ने कुराहरू, निर्णय गरेका कुराहरू, योजना बनाएका कुराहरूलाई कार्यान्वयन गर्न सक्ने आर्थिक क्षमताको कमी चाहिँ छ, जनशक्तिको अभाव छ, स्रोतको अभाव छ। त्यसको बावजुद पनि हामी अगाडि बढेका छौँ। यहाँलाई याद होला, यो सरकार बन्नुभन्दा अगाडि 3 चरणमा चुनाव भएको थियो। लोकल बडीको चुनाव 3 चरणमा भयो, एक वर्ष चुनावै चुनाव गयो, प्रदेशको चुनाव भयो, सेन्टरको चुनाव भयो। त्यो चुनाव हुँदा हुँदा के त्यहाँको ढिकुटी बाँकी नै थियो र सबै रित्तिसकेको बेला आएको थियो। सरकार बन्यो र सरकारले चाहिँ के छ भन्दाखेरि चाहना त राखेको छ, योजना पनि ठोस बनेको छ, त्यसलाई प्राप्त गर्नका लागि जनशक्ति र स्रोत साधन जुटाउँदैछ। त्यो जुटाउँदै गर्ने र निर्माण गर्दै गरेको अवस्थामा हो यो अहिले।
राजनीतिको यो सन्दर्भमा अन्तिम प्रश्न, यहाँलाई यस्तो लाग्छ कि नेपालको राजनीतिको फ्रन्ट लाइनमा रहेको जुन पुस्ताले अहिले नेपालको राजनीति नेतृत्व गरिरहेको छ, यो चाहिँ 2007 साल यताको राजनीतिक परिदृश्यकै पात्रहरूले नेतृत्व गरिरहेका छन्। जस्तो कि हरेक पार्टी, हरेक ठुला पार्टीको नेतृत्वलाई हेर्ने हो भने त्यो नेतृत्व चाहिँ एउटा बुढो पुस्ता छ अनि एउटा युवा पुस्ताको जबरजस्त उपस्थिति छ नेपालमा। पछिल्लो समय त अझ भन्ने हो भने युवा पुस्ताको परिवर्तनप्रतिको प्यास एकदमै आक्रोशित रूपमा अगाडि आइराखेको छ। एउटा यस्तो मोड आउन सक्छ नेपाली राजनीतिमा कि यो अहिलेको एउटा फ्रन्ट लाइनमा रहेका पुरानो पुस्तालाई विदा गरेर नयाँ पुस्ताले राजनीतिमा टेक ओभर गर्न सक्छ? त्यसो भयो भने देशमा अझ केही राम्रो हुने सम्भावना देख्नुहुन्छ? यो वैकल्पिक प्रश्न हो।
अब यस्तो यहाँलाई अनुभव छ, एउटा अनुभव पनि ठुलो कुरा हो र नयाँ पुस्तासँग एनर्जी छ। पुस्ताले नयाँ पुस्तालाई ट्रेन गरेर अगाडि बढाउने र नयाँ पुस्ताले पुरानो पुस्ताका अनुभवहरूबाट सिक्ने गरी अगाडि बढ्यो भने कोअर्डिनेटेड रूपमा मुलुकले ठुलो एचिभमेन्ट पाउन सक्छ।
र अर्को सन्दर्भमा यो अन्तिम प्रश्न, विषय फरक, समाजवादी पार्टीको नेतृत्व गरिरहनु भएको सन्दर्भबीच पछिल्लो समय राजनीतिक धारमा नयाँ शक्ति अथवा फरक धारका रूपमा स्थापित भएको अर्को पार्टी अथवा तपाईँको पार्टीको बीचमा एउटा खालको तादम्यता मिलेर देशमा केही गर्ने भन्ने अभिप्रायका रूपमा अगाडि बढिरहनु भएको छ। पछिल्लो अवस्थामा समाजवादी पार्टीको जुन नेतृत्व छ, यो नेतृत्वले हिजोको मधेस आन्दोलनदेखि यहाँसम्म आउँदै गर्दा लिएको धार भन्दा केही फरक धारतिर जान खोजेको हो सैद्धान्तिक रूपले?
पहिलो कुरा त के हो भन्दाखेरि हामीले के देख्यौँ, यहाँले पनि अघि आशंका कुरा उठाउनुभयो, हामीले के देखिरहेका छौँ भन्दाखेरि दुनियाँभरिको अध्ययन गर्दा आफ्नो पनि परम्परागत रूपले आएको सोच बोकेको नेपाली कङ्ग्रेसले मुलुकलाई सबै समुदायलाई एकोमोडेट गर्ने र आर्थिक विकासतर्फ लैजाने कुरामा सफल हुन सकेन लामो समय शासन गर्दाखेरि पनि।
र अगाडि बढाउने भिजन स्पष्ट रूपमा दिन सकेको अवस्था छैन। अब कम्युनिस्ट पार्टीले हुन त संसारभरि नै कम्युनिस्ट पार्टीहरू असफल भइसके दुनियाँमा कहीँ, र नेपालमा परम्परागत सोच राख्ने कम्युनिस्टहरूको यो क्लाइमेक्स हो है। र यहाँले जुन अघि आशंकाहरू व्यक्त गर्यो त्यहाँ पनि कमी कमजोरी रहेका छन् र विकल्प मुलुकलाई समृद्धि, आर्थिक समृद्धितर्फ लैजाने, मुलुकलाई सुशासन दिने, समृद्धि र सुशासन र न्याय, सामाजिक न्यायको स्थापना, जो विगतमा विकास निर्माण या प्रतिनिधित्वबाट वञ्चित भएका समुदायहरू छन् त्यसका लागि समन्याय भनौँ या न्याय, सामाजिक न्याय भनौँ, सँगै जोडेर जान सक्ने लक्षण कम्युनिस्ट पार्टीहरूमा देखिएन। त्यस कारणले चाहिँ के हो भने मुलुकमा प्राप्त राजनीतिक उपलब्धिलाई बचाउने, आर्थिक समृद्धि र विकासमा तीव्र गतिले अगाडि बढ्ने, जसले गरिबी र बेरोजगारीलाई हल गर्न सकोस् र विकास र अवसरबाट वञ्चित भएका समुदायहरू, आदिवासी जनजाति छन्, मधेसीहरू छन्, दलितहरू छन् र सबै जात जातिका विपन्न वर्ग, दरिद्र समुदाय छ। भौगोलिक रूपले हेर्दाखेरि कर्णाली प्रदेश छ जहाँ विकासको हावा पनि पुगे जस्तो छैन, उपेक्षाको चरम सीमामा रहेको मधेस छ र जुनसुकै भेगको भए पनि आर्थिक रूपले दरिद्र वर्ग छ जसले चाहिँ के छ भने खान लाउन बस्ने ठाउँ छैन। ती समुदायहरूलाई न्याय चाहिएको छ, तिनलाई चाहिँ के छ भने मेन स्ट्रिममा ल्याउनु परेको छ। त्यो कार्य गर्ने, विकास गर्ने र प्राप्त उपलब्धिलाई रक्षा गर्ने गरी एउटा नयाँ मोडल जो खास गरिकन धेरै मुलुकहरूमा प्रयोग पनि भएको हाम्रो लागि नयाँ हो। यानि तपाईँको चाहिँ के कम्युनिस्ट पनि होइन, साम्यवाद पनि होइन, के भन्दाखेरि तपाईँको पुँजीवाद पनि होइन, बिचको बाटो समाजवादको बाटोबाट अगाडि बढाउन सकिन्छ हाम्रो जस्तो मुलुकलाई।
तर समाजवादलाई हामी कम्युनिस्ट,
त्यो धारमा जानका लागि, त्यो धारमा जाने आवश्यकता खड्किएरै चाहिँ के छ भने बिचको धारको विकास गर्दै समाजवादी पार्टी निर्माण भएर अगाडि बढिरहेको छ।
यसमा चाहिँ बाबुराम भट्टराईको पूर्व पहिचान अथवा उपेन्द्र यादवको पूर्व पहिचान दुईटालाई मर्ज गरिएको भनौँ अथवा हामी कुन कुन दिशातिर छौँ?
हामी दुवै थरीकाहरू विभिन्न ढङ्गले काम गरिरहेकाहरू, जुन अघि मैले यहाँसँग निवेदन गरेँ, ती आधार हाम्रा दुवैका साझा भएका कारणले, एउटै सोच र चिन्तन भएका कारणले हामी एक ठाउँ आएका हौँ र बाँकी अरू पनि छन् समूहहरू, पार्टीहरू, व्यक्तित्वहरू, उहाँहरूलाई पनि हामी एक ठाउँमा ल्याउने र एउटा चाहिँ के छ भने मुलुकको राजनीतिक विकल्पको धार तयार गर्ने र अहिले देखा परेका कमी कमजोरीलाई अन्त्य गर्ने प्रयास हाम्रो रहन्छ।
Thank you very much प्रधानमन्त्रीज्यू, निकै लामो समयपछि यहाँसँग अमेरिकामा भेट भयो अनि देशको बारेमा यति कुराकानी गर्न पाइयो। धेरै धेरै धन्यवाद। यहाँको अमेरिका बसाइ शुभ रहोस्।
हस्, धन्यवाद।
हस्, thank you. हस्, thank you.